सङ्गतिमा छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद, 5 को 7 पदमा यस्तो छ, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। आमेन। किनकि हामी रूप देखेर होइन, हामी विश्वासद्वारा हिँड्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, त्यसपछि हामी वचनमा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु समयको लागि। प्रभु, तपाईँले सङ्गतिमा ल्याउनु भएको छ। तपाईँ बोल्नुहोस्, तपाईँले सहायता गर्नुहोस्। यो पढेको वचनमा, बोल्ने वचनमा प्रभु तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हामी रूप देखेर होइन, हामी विश्वासद्वारा हामी हिँड्दछौँ। किनकि जस्तो कि हामी यहाँ रूप देखेर होइन, बाहिरी रूपलाई हेरेर होइन, कि हामी देखिने कुरालाई हामी हेरेर होइन, जस्तो कि बाहिरी आकारलाई हेरेर होइन हामी हिँड्दैनौँ कि हामी। अनि त्यसपछि सँगै बाहिरी बनावट कस्तो छ, कि त्यसको राम्रो नराम्रो कस्तो छ, त्यसको शैलीमा होइन, बाहिरी दृष्टिकोणमा होइन, हाम्रो आँखाले देखिने कुराहरूमा हामी हिँड्दैनौँ, तर हामी विश्वासद्वारा हिँड्छौँ, विश्वासद्वारा हामी हिँड्छौँ। किनकि त रोमी 10:17 पदले भन्दछ कि विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको वचनलाई ध्यान दिन्छौँ, जब हामी परमेश्वरको वचनलाई हामी खान्छौँ, सँगै जब हामी परमेश्वरको वचनलाई हामी पढ्छौँ र हाम्रो विश्वास उत्पन्न हुन्छ। परमेश्वरले हामीलाई विश्वास हालिदिनुहुन्छ। र जब हामी परमेश्वरलाई विश्वास गर्छौँ र हामी जब विश्वास हामी परमेश्वर माथिको विश्वास साथ हामी पाइला चाल्छौँ भने परमेश्वरसँग प्रसन्न हुनुहुन्छ। हिब्रू 11:6 पद अनुसार होइन, परमेश्वरलाई हामी प्रसन्न बनाउँछौँ भने, खुसी बनाउन चाहन्छौँ भने हामी परमेश्वरमाथि विश्वास गर्छौँ, होइन? हामी परमेश्वरमाथि भर पर्छौँ भन्नको मतलब हामी बाहिरी कुरामा हामी भर पर्दैनौँ, किनकि बाहिरी कुराहरू चाहिँ छोटो समयको लागि हुन्छ। त्यसले चाहिँ हामीलाई निराश बनाउँछ। जस्तो कि मानिसहरू देखिने कुराहरूमा भर पर्छन्, जस्तो कि धनमा, कि त्यसपछि सम्मानमा, आफ्नो प्रशंसामा, कि उनीहरू चाहिँ बिस्तारै घट्दै जान्छ, घट्दै जान्छ, हराउँदै जान्छ। त्यसले चाहिँ हामीलाई निराश बनाउँछ। जस्तै उदाहरणको लागि हामी एउटा घर बनाउँछौँ अनि घरमा राम्रो कलरहरू हाल्छौँ, राम्रो प्लास्टर गर्छौँ, त्यसपछि त्यसको 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 60 वर्षपछि त्यसको चाहिँ आयु सकिँदै जान्छ, आयु सकिँदै जान्छ। त्यसपछि उसको कलरहरू उड्दै जान्छ अनि त्यसको प्लास्टरहरू सबै घट्दै जान्छ। यो देखिने कुराहरू हो, हामी त्यसमा सधैँभरि रहिरहन सक्दैनौँ, त्यसमा विश्वास गरिरहन सक्दैनौँ। तर जब हामी परमेश्वरको माथि नदेखिने कुराहरूमाथि हामी विश्वास गर्छौँ, चाहिँ अनन्ततामाथि विश्वास गर्छौँ, त्यो चाहिँ सधैँ रहिरहन्छ, सधैँ रहिरहन्छ। र यसले चाहिँ हामीलाई उत्साह दिँदछ कि हामीलाई चाहिँ जिउन सिकाउँछ। जब 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशू ख्रीष्टलाई छुन्छ, येशू ख्रीष्टको वस्त्रलाई छुन्छ र उनी निको हुन्छ, निको हुन्छ। जबकि हाम्रो भौतिक आँखाले होइन, त्यसपछि हाम्रो भौतिक रूपमा हामी परमेश्वरलाई छुन सक्दैनौँ, हामी देख्न सक्दैनौँ। तर जब हामी विश्वास गर्छौँ कि हाम्रो परमेश्वरलाई, अदृश्य परमेश्वर हामी छुन सक्छौँ, र अदृश्य परमेश्वर हामी हाम्रो विश्वासद्वारा देख्छौँ, हामी देख्न सक्छौँ हाम्रो हृदयबाट। जब हामी बाहिरी सृष्टिलाई हेर्छौँ, हामी यो थाहा पाउँछौँ कि परमेश्वर हुनुहुन्छ, कि हाम्रो यसबाट चाहिँ हामी विश्वास गर्छौँ कि परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वरले सारा सृष्टिलाई चाहिँ बनाउनु भएको छ। र जब हामी यसलाई साधारण प्रकाश भन्छौँ र हामी यसबाट चाहिँ हामी परमेश्वर हुनुभएको कुरालाई चाहिँ हामी विश्वास गर्दछौँ, हाम्रो विश्वास गर्दछौँ। र हाम्रो आँखाले नदेखिने कुराहरू चाहिँ, कि नभ्याउने कुराहरू चाहिँ हाम्रो विश्वासद्वारा हामी देख्न सक्छौँ। र हाम्रो विश्वासले देख्छौँ कि अनन्तसम्म छ। जब हामी गन्ती 13 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर 12जना जासुसहरू छन् कि मोशाले कनानमा पठाउँछन् कि 12जना जासुसलाई कि त्यहाँको कस्तो पृष्ठभूमि छ, कस्तो मानिसहरू छ त्यहाँनिर, कस्तो प्रकारका मानिसहरू छन्, अनि कति शक्तिशाली छन् मानिसहरू, यिनलाई हेर्न पठाउँछन्। त्यसमध्ये कालेब र यहोशू हुन्छ है, र उनीहरू आउँछन्। 40 दिनपछि उनीहरू फर्केर आउँछन् र मोशालाई भन्छन् कि, र 10जनाले भन्छन् कि गलत समाचार हामीले सुनाउँछन् इजरायलीहरूलाई कि हामी त उनीहरूलाई जित्न सक्दैनौँ, उनीहरू त शक्तिशाली मानिसहरू छन्, ठुला ठुला मानिसहरू छन्, उनीहरूको सामु हामी त एउटा फटेङ्ग्रा जस्तो मानिसहरू हौँ भनेर भन्छ। तर जब कालेबले भन्छन् कि, कालेबले चाहिँ 30 पदमा भन्छन् कि, गन्ती 13:30 पदमा कालेबले भन्छन् है, के भन्छन् भन्दा चाहिँ पढौँ है त, गन्ती 13:40 पदमा, ए गन्ती 13:30 पदमा, गन्ती 13:30 पदमा, अनि कालेबले मोशाका सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त माथि गइहालौँ, के तुरुन्तै, के तत्कालै हामी, के धेरै बेरसम्म हामी यहाँ नबसौँ। र मानिसहरूले चाहिँ टोलाइरहेका छन् अरू इजरायलीहरूलाई। कालेबले भन्छन् कि हामी तुरुन्तै माथि जाउँ।
गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ कि, अवश्य जित्न सक्छौँ कि। अनि कन्फिडेन्स साथ भन्छन् कि उनले भन्छन् कि उनी परमेश्वरमाथि विश्वास गर्छन् र परमेश्वरको अचम्मको अद्भुत कामहरू उनले थाहा पाउँछन् कि परमेश्वरले गर्नुहुन्छ भन्ने कार्य चाहिँ उनले थाहा पाउँछन् र उनले चाहिँ विश्वास गर्छन् कि भन्छन् कि हामी तुरुन्तै कि तत्कालै हामी यहाँ रहिरहन नहुन् कि हामी जित्छौँ उनीहरूलाई कि जस्तोसुकै मानिसहरू हुन् कि जस्तोसुकै उनीहरूले पर्खालहरू लगाउन्, तर हामी त्यो कनानमा जान्छौँ भने उनीहरू त्यहाँ चाहिँ दुध र मह बग्ने देश छ कि जहाँ चाहिँ हाम्रो इजरायलीहरूको लागि के बस्नको निम्ति अत्यन्तै राम्रो ठाउँहरू छ कि जिउनको लागि राम्रो ठाउँ छ कि जहाँ कि परमेश्वरले प्रतिज्ञा गरेको ठाउँ हो त्यो चाहिँ कालेबले लेख्छन्। र सँगै हाम्रो अगाडि पनि हो कि हामी जब कालेब चाहिँ एउटा यस्तो व्यक्ति हो, उनी सुरवीर व्यक्ति हुन् कि किनकि उनी परमेश्वरमाथि विश्वास गर्छन् र उनी सुरवीर व्यक्ति हुन्। जब उनी सुरवीर व्यक्तिहरू चाहिँ उनी थोरै हुन्छ, थोरै हुँदछ कि थोरै हुँदछ। जब कि परमेश्वरमाथि विश्वास गरेको सुरवीर व्यक्तिहरू हामी पनि यहाँनिर छौँ, हामी विश्वास साथ हिँड्छौँ, हामी विश्वास साथ यहाँनिर आएका छौँ सङ्गतिमा। हामी पनि सुरवीर व्यक्तिहरू हो क्या, हामी सुरवीरहरू हो र हामी यहाँ सुरवीरहरू खडा छौँ क्या। हामी चाहिँ थोरै छौँ, हामी भौतिक रूपमा होइन, तर परमेश्वरमाथि हामी विश्वास गर्छौँ, विश्वास साथ चाहिँ पाइला चाल्छौँ हामी कि महान व्यक्ति छ। र जस्तो कि हाम्रो जीवनमा दैत्यहरू आउँछ, कि हाम्रो जीवनमा पहाडहरू आउँछ, जब कि त्यहाँनिर अरू 10जना मानिसहरूले देखेका छन् ठुला ठुला पर्खालहरू छ, त्यहाँनिर ठुला ठुला मानिसहरू छन्, हाम्रो जीवनमा ठुला ठुला समस्याहरू आउँछ, त्यो पहाडहरू दैत्यहरू। अनि हाम्रो जीवनमा जस्तो कि आर्थिक कुराहरू हुनसक्छ त्यो दैत्यहरू, अनि हाम्रो कतिपय अवस्थामा हाम्रो परिवारहरू पनि हुनसक्छ त्यो पहाडहरू, जसले चाहिँ ठुला देख्न सक्छ कि जब हामी परमेश्वरमाथि, तर हामी परमेश्वरमाथि त्यसमा चाहिँ विश्वास गर्छौँ कि हामी देखिने कुरामा हेर्दैनौँ, त्यो आधारमा हामी हिँड्दैनौँ र हामी नदेखिने कुरामा हेर्छौँ, किनकि परमेश्वरले विश्वासद्वारा हिँडेको चाहनुहुन्छ कि, किनकि हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ कि हाम्रो भित्री कुरालाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ। जस्तो कि त्यो पहिलो शमूएल 16 अध्यायमा परमेश्वरले भन्नुहुन्छ कि शमूएललाई, शमूएल तिमीले यिशैको छोराहरूमध्ये एकलाई चाहिँ राजाको अभिषेक गर, राजा अभिषेक गर कि, तर तिमीले बाहिरी रूपलाई नहेर होइन, बाहिरी ठुला ज्यानहरूलाई नहेर, हाइटलाई नहेर, तर एउटा बालकलाई भर्खर 15, 16, 17 वर्षको बालकलाई जो दाउद हुन् कि उसलाई चाहिँ अभिषेक गर कि, र बाहिरी रूपलाई नहेर, तिमीले बाहिरी कुरालाई हेरेर न्याय नगर, कि बाहिरी कुरालाई हेरेर तिमीले अभिषेक नगर, तर भित्री कुरा जसले चाहिँ परमेश्वरमाथि विश्वास गरेको छ कि दाउदले परमेश्वरमाथि विश्वास गर्छ र उनले चाहिँ के गर्छ, गोलियतलाई लडाउँछन्, उनले कि गोलियतलाई लडाउँछन् कि। र हाम्रो जीवनमा पनि कि जस्तो कि परमेश्वरले चाहनुहुन्छ कि रायोको दाना जत्रो विश्वास गर्नु होइन, ठुलो ठुलो जस्तो कि मकैको दाना जस्तो, आलुको दाना जस्तो ठुलो विश्वास चाहनुहुन्न परमेश्वर। तर हाम्रो जीवनमा सानो विश्वास चाहनुहुन्छ, सानो विश्वास चाहनुहुन्छ। त्यही भएर परमेश्वर ख्रीष्टले भन्नुहुन्छ कि तिमीले रायोको दाना जत्रो विश्वास गर्यो भने कि पहाड हटिजानेछ, कि पहाड हटिजानेछ। हाम्रो जीवनमा हरेक कुराहरू हट्नेछ भने परमेश्वरमाथि जब हामी विश्वास गर्छौँ, जब हामी प्रार्थनामाथि हामी विश्वास गर्छौँ र हामी प्रार्थना गर्छौँ, हामी सङ्गतिमाथि हामी विश्वास गर्छौँ र सँगै हामी परमेश्वरको वचनमाथि हामी विश्वास गर्दछौँ र परमेश्वरले चाहिँ हामीलाई सामर्थ्य दिनुहुन्छ कि हामी देखिने कुरामा हामी नदेखिने कुराद्वारा हामी हेर्छौँ। कि देखिने कुराले चाहिँ हामी हेर्छौँ भने हामी दुखित हुन्छौँ, किनकि त्यो चाहिँ बिलाउँदै जान्छ, क्षणिक हुन्छ। त्यो चाहिँ देखिने कुराहरू चाहिँ केही समयको लागि मात्रै हुन्छ, केही समयको लागि मात्रै हुन्छ। तर हामी अनन्तको कुराहरूलाई हेर्छौँ, त्यो अनन्ततालाई हामी विश्वास साथ हामी देख्छौँ, हामी स्वर्गलाई हामी विश्वास साथ देख्छौँ। हाम्रो विश्वास साथ हामी हेर्छौँ भने परमेश्वरमा चाहिँ त्यहाँ मुकुटहरू छ, इनामहरू परमेश्वरले राखिदिनु भएको छ, जुन चाहिँ हामी जब विश्वास साथ हेर्छौँ त्यो चाहिँ हट्ने छैन, कि हराउने छैन, त्यो चाहिँ सधैँ रहिरहनेछ। कि जब हामी पावलले भन्छन् कि जब म विश्वास साथ हिँड्छु कि र परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ र जब मलाई परमेश्वरले सामर्थ्य दिनुहुन्छ भने म सब थोक गर्न सक्छु, कि सब थोक गर्न सक्छु। दाउदले परमप्रभुमाथि विश्वास राखे र गोलियतलाई लडाइदिन्छन् कि जब हामी परमेश्वरमाथि हामी विश्वास गर्छौँ, परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ र हाम्रो जीवनमा आउने हरेक पहाडहरू कि हाम्रो गोलियतहरू कि त्यहाँनिर पर्खालहरू चाहिँ परमेश्वरले लडाउनको निम्ति कि अगाडि बढ्नको निम्ति हामीलाई सामर्थ्य दिनुहुन्छ। र जहिले पनि हामी परमेश्वरलाई जब हामी प्रसन्न बनाउन चाहन्छौँ, खुसी बनाउन चाहन्छौँ भने हामी विश्वास साथ हामी हिँड्छौँ कि जब हिँड्छौँ भने परमेश्वरको महिमा हुनेछ। आमेन। हुन्छ, हामी वचनलाई राख्नेछौँ र हामी मुख्य वचनलाई सुन्छौँ। मुख्य वचनको निम्ति आदरणीय पास्टर नरेशलाई हामी स्वागत गर्नेछौँ।
अद्भुत सन्देश हामीले सुन्यौँ। यो समयको निम्ति धन्यवाद चढाउँछु हरिज्यूलाई अनि तपाईँहरूलाई पनि। हामी आज गिदोनको विषयमा हेर्नेछौँ।
त्यसको निम्ति चाहिँ हामी गिदोनको विषयमा न्यायकर्ता 6 अध्यायमा अनि त्यसपछि 7 अध्यायमा, 8 अध्यायमा पाउन सक्छौँ हामी। अनि अत्यन्तै प्रख्यात व्यक्ति हुन् गिदोन। अनि बाइबलमा धेरै प्रख्यात व्यक्तिहरू छन्, परमेश्वरका मानिसहरू छन्, त्योमध्ये एउटा चाहिँ गिदोन भएको हामी देख्न सक्छौँ। अनि गिदोनको एउटा पक्षलाई हामी हेर्नेछौँ जुन चाहिँ न्यायकर्ता 7 अध्यायमा यहाँ छेउ चाहिँ 32,000 मानिसहरू छन्। विशेष गरेर मिद्यानीहरूले, इजरायलका शत्रुहरूले इजरायलीहरूलाई दुःख दिइरहेका छन्। अनि त्यसपछि इजरायलीहरूले परमेश्वरलाई पुकार्दछन्, परमेश्वर हाम्रा वरपर रहेका मानिसहरूले हामीलाई दुःख दिइरहे, हामीलाई छुटाउनुहोस् भनेर उनीहरूले परमेश्वरसँग माग गर्दछन्, याहवे परमेश्वरलाई पुकार्दछन्। अनि परमेश्वरले गिदोनलाई पठाउनुहुन्छ। अनि त्यसपछि यहाँ छेउ जब यी मिद्यानीहरूमाथि चाहिँ युद्ध लड्नको निम्ति गिदोनले चाहिँ लगभग 32,000 मानिसहरू चाहिँ बटुल्दछन्। अनि त्यसमध्ये सबभन्दा पहिला चाहिँ परमेश्वरले भन्नुहुन्छ, यी जो जो डरछेरुवा छन्, जो जो कायर छन्, तिनीहरू आफै फर्किउन्। अनि 22,000 मानिस फर्किन्छन् अनि 10,000 जना मात्र रहन्छन्। अनि त्यसपछि पनि अन्तिममा चाहिँ 300 जना मानिस रहन्छन्। अनि यही विषयमा हामी हेर्नेछौँ। न्यायकर्ता 7 अध्यायमा यस्तो लेखेको छ, तब यरूबाल जो गिदोन हुन् तिनको साथमा भएका सबै मानिसहरू सबेरै उठे र हेरोदको इनारको छेउमा छाउनी हाले। त्यसो हुँदा मिद्यानीहरूको सेना उनीहरूदेखि उत्तरपट्टि मोरे डाँडाको छेउमा बेसीमा पर्यो। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा दिनका निम्ति तिमीसित भएका मानिसहरू मेरा निम्ति बेसी भए, नत्र त इजरायलले मेरो हातले मलाई बचाएको हो भन्दै मेरो विरोधमा डिङ मार्नेछ। यसकारण अब जाऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डरछेरुवा छ र डराउँछ ऊ गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस्। तब ती मानिसहरूमध्ये 22,000 फर्के र 10,000 रहे। एकछिन यहाँ छेउ अड्क्यौँ। उसले अब यहाँ छेउ गिदोन बिहान सबेरै उठेको हामी देख्छौँ। त्योभन्दा अगाडि गिदोनको बोलावटको विषयमा कुरा गरिएको छ। अनि यहाँ छेउ परमेश्वरले भन्नुहुन्छ, अब गिदोन म तिमीलाई प्रयोग गर्छु र इजरायलीहरूलाई, परमेश्वरका मानिसहरूलाई जसले दुःख दिइरहेका छन् तिनीहरूमाथि म तिमीलाई विजय दिन चाहन्छु, ताकि तिमीहरू चाहिँ शान्तिसित बस्न सक। यो छेउ हामी देख्न सक्छौँ। अनि नभन्दै यहाँ छेउ चाहिँ परमेश्वरले गिदोनलाई भन्नुहुन्छ। अनि गिदोनले पनि मानिसहरू बटुल्छन् मिद्यानीहरूसँग लड्नको निम्ति। अनि उनले यहाँ छेउ 32,000 मानिसहरू चाहिँ बटुल्छन्। अनि परमेश्वरले भन्नुहुन्छ, यी मानिसहरू बेसी भए, अनि यदि म तिमीहरूलाई अवश्य पनि विजय दिनेछु र तिमी विजय हुनेछौ। गिदोन, त्यसैको निम्ति मैले तिमीलाई रोजेको छु। तर यहाँ छेउ तिमीसँग भएका मानिसहरू चाहिँ धेरै भए, अनि म तिमीलाई विजय दिन्छु, तर तिमीसँग धेरै मानिसहरू छन्, अनि तिमीहरू जान्छौ, युद्ध लड्छौ, अनि युद्ध लडेर आएपछि चाहिँ फेरि परमेश्वरलाई बिर्सिन्छौ, अनि तिमीले येशू ख्रीष्टलाई चाहिँ बिर्सिन्छौ। कारण किन हो, हामीसँग 32,000 मानिस थिए अनि मिद्यानीहरूलाई हामीले जित्यौँ। अनि परमेश्वरले चाहिँ त्यसको श्रेय चाहिँ आफै लिन चाहनुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि परमेश्वरले भन्नुहुन्छ 2 पदमा, अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा दिनका निम्ति तिमीसित भएका मानिसहरू मेरो निम्ति बेसी भए, नत्र त इजरायलले मेरो हातले मलाई बचायो भन्दै मेरो विरुद्धमा डिङ मार्नेछ। यदि त्यस्तो भयो भने तिमीले पो घमण्ड गर्न पाउने भयो त। अनि मानिसहरूले पो परमेश्वरले विजय दिनुभएको छ, अनि तिमीहरू भन्न थाल्छौ कि हामीसँग पर्याप्त सेनाहरू थिए, हामीसँग बलिया मानिसहरू थिए, त्यही भएर हामीले जित्यौँ। अनि परमेश्वरलाई धन्यवाद दिनुको साटो चाहिँ तिमीहरू आफै चाहिँ धन्यवादी हुने, अनि आफू परमेश्वर केन्द्रित हुनुको साटो आफू केन्द्रित हुने सम्भावना हुन्छ। अनि त्यही भएर परमेश्वरले यहाँ चाहिँ सेनाको सङ्ख्या चाहिँ घटाउन लाउनुहुन्छ, त्यो पनि अचाक्लै घटाउनुहुन्छ, होइन धेरै नै घटाउन लाउनुहुन्छ। अन्तिममा त 300 मात्र बाँकी रहँदछ। अनि यसको मतलब यो हो कि कोही परमेश्वरको सेवाको निम्ति योग्य छ अनि कोही चाहिँ छैन भन्ने होइन, तर यसको अर्थ यो हो कि सम्पूर्ण श्रेय चाहिँ परमेश्वरलाई जान्छ। या त मुक्ति पनि त्यस्तै हो। येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो र हामीले मुक्ति पाउनको निम्ति केही पनि गर्न सक्दैनौँ, त्यसको सम्पूर्ण श्रेय चाहिँ येशू ख्रीष्टलाई जान्छ। त्यसलाई चाहिँ हामी सिद्धिएको कार्य भनेर भन्दछौँ, फिनिस्ड वर्क भनेर हामी भन्दछौँ। कारण किन मुक्तिको निम्ति आवश्यक पर्ने सम्पूर्ण कुरा हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो सट्टामा हाम्रो निम्ति कलवरी क्रुसमा गरिदिनु भयो र उहाँले गर्न केही पनि बाँकी राख्नु भएन। हामीलाई मुक्ति दिनको निम्ति आवश्यक परमेश्वरको योजना अनुसार जे पनि गर्नुपर्ने थियो त्यो सबै येशू ख्रीष्टले गर्नुभयो। अब हामीले केही पनि गर्न सक्दैनौँ, बस हामीले त्यसलाई स्वीकार गर्न सक्छौँ। अनि त्यो चाहिँ हामी विश्वासद्वारा स्वीकार गर्छौँ। बस हामीले सहमत हुन्छौँ, हामी ग्रहण गर्छौँ, हामी विश्वास गर्छौँ र हामीले मुक्ति पाउँछौँ। तर वास्तविकतामा हामी हेर्ने हो भने सम्पूर्ण कार्य चाहिँ येशू ख्रीष्टले गर्नुभयो। मानिसले त घमण्ड गर्न पनि नपाओस्, होइन? एफिसी 2 को विशेष गरेर 8, 9, 10 पदमा होइन, घमण्ड अब मानिसले मैले गरेँ भनेर भन्न सक्दैन, मुक्ति मेरो कारणले पाएँ भनेर भन्न सक्दैन। अनि त्यसरी नै अनि हामी अरू कुराहरूमा गर्व गर्न सकौँला, होइन, जस्तो कि यो घर मैले बनाएँ भनौँला, होइन, यो जग्गा मैले किनेँ भनौँला, मेरो मेहनतले यहाँ थियो। तर जब पनि हामी परमेश्वरको कार्यको विषयमा, परमेश्वरको योजनाको विषयमा, येशू ख्रीष्टको योजनाको विषयमा, मण्डलीको विषयमा, मुक्तिको विषयमा हामी कुरा गर्छौँ भने हामी मैले गरेको हो भनेर भन्न सक्दैनौँ। अनि धेरै पास्टरहरूले चाहिँ अनि यो मण्डली चाहिँ मैले बनाएँ भनेर भन्छन्, होइन, होइन, यो येशू ख्रीष्टले बनाउनुहुन्छ मण्डली। तर त्यसको मतलब फेरि पास्टरहरूलाई अनादर गर्न थाल्ने भन्ने होइन। पास्टरहरूलाई हामी आदर गर्न जरुरी छ, उनीहरूलाई परमेश्वरले नियुक्त गर्नुभएको छ हाम्रो रेखदेख गर्नको निम्ति। तर मण्डली चाहिँ येशू ख्रीष्टको जे पनि परमेश्वरको योजनासँग सम्बन्धित, परमेश्वरको कार्यसँग सम्बन्धित कुराहरू छ, हामी गर्व गर्नै सक्दैनौँ, हामीले गर्व गर्नै पाउँदैनौँ। अनि एउटा यस्तो समय छ जतिखेर बिमा न्याय आसनमा हामी हुन्छौँ। अनि बिमा न्याय आसनमा येशू ख्रीष्टले हामीलाई इनाम दिनुहुन्छ। अनि जब हामी प्रकाश 4 अध्याय हामी हेर्छौँ भने त्यहाँ चाहिँ इनाम पाएका, मुकुट पाएका विश्वासीहरूले चाहिँ त्यो मुकुट येशू ख्रीष्टकै चरणमा लगेर राखिदिन्छन्। कारण किन? यो हामीले गरेका होइन, यो तपाईँले गर्नुभयो, तपाईँले प्रयोग गर्नुभयो, तपाईँको योजना थियो, तपाईँले नै हामीलाई सृष्टि गर्नुभयो। तपाईँले सृष्टि नगर्नुभएको भए हामी हुने थिएनौँ। तपाईँले नै मुक्ति दिनुभयो, तपाईँले मुक्ति नदिनु भएको भए हामीले मुक्ति पाउने थिएनौँ। तपाईँको कारणले हामी स्वर्गमा छौँ। अनि पृथ्वीमा रहँदाखेरि जे जति पनि कुराहरू हामीले गऱ्यौँ तपाईँको कारणले गऱ्यौँ। तपाईँले नै हामीलाई जीवित राख्नुभयो अनि तपाईँले नै हामीलाई उत्साह दिनुभयो, तपाईँले नै निर्माण गर्नुभयो, तपाईँकै कार्य तपाईँकै सामर्थ्यमा हामीले गऱ्यौँ। अनि अहिले मुकुट पनि तपाईँले दिँदै हुनुहुन्छ, त्यसको मतलब यसको योग्य चाहिँ तपाईँ हुनुहुन्छ। अनि त्यसपछि विश्वासीहरूले चाहिँ त्यहाँ छु येशू ख्रीष्टको पाउमा लगेर चाहिँ मुकुट राखिदिएको हामी पाउन सक्छौँ। जे पनि परमेश्वरसँग सम्बन्धित कुराहरू छन् एउटा कुरामा पनि अनि हामीले गर्व गर्न सक्दैनौँ। आज धेरै चाहिँ आफैलाई चाहिँ चङ्गाइकर्ता भन्नेहरूले जब कि परमेश्वरले चङ्गाइ गर्नुहुन्छ उनीहरूले मैले चङ्गाइ गरेँ भन्छ, मसँग चङ्गाइको वरदान छ भनेर भन्छ। होइन, मानिसले चङ्गाइ पार्न सक्दैन, येशू ख्रीष्टले चङ्गाइ पार्नुहुन्छ, येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि त्यसको निम्ति विशेष गरेर कहाँ छेउ चाहिँ येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ? मण्डलीमा चङ्गाइ गर्नुहुन्छ। या त मण्डलीमा जहिले पनि येशू ख्रीष्टले मण्डलीमा चङ्गाइ गर्नुहुन्छ। अनि त्यो चाहिँ हरेक स्थानीय मण्डलीमा उहाँले चङ्गाइ गर्नुहुन्छ। कुनै वक्ता खोजेर, ठुलो व्यक्ति खोजेर हामी जाने गइराख्न आवश्यकता छैन। अनि त्यसो हो भने त त्यो वक्ताले, त्यो मानिसले चाहिँ श्रेय पायो। अनि मानिसले श्रेय पाएको चाहिँ परमेश्वरले चाहनुहुन्न। परमेश्वरले मानिसको महिमा खोज्नुहुन्न, परमेश्वरले येशू ख्रीष्टको महिमा, उहाँको महिमा खोज्नुहुन्छ। अनि आज जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ छेउ चङ्गाइ हुन्छ। अनि उहाँको उपस्थिति चाहिँ यो स्थानीय मण्डलीमा छ। अनि यो स्थानीय मण्डलीमा चङ्गाइ हुन्छ, हामी कतै धाउनु पर्दैन। यदि तपाईँ निको हुन चाहनुहुन्छ, यदि तपाईँ परमेश्वरबाट आश्चर्य गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई चाहिँ चङ्गाइ गरेको, आश्चर्य कर्म गरेको चाहनुहुन्छ भने हामी स्थानीय मण्डलीमा येशू ख्रीष्टको उपस्थितिमा हुन्छौँ, त्यहाँ चाहिँ परमेश्वरले निको पार्नुहुन्छ। अनि यहाँ पनि अनि परमेश्वरले गिदोनलाई भन्नुहुन्छ, मैले तिमीलाई, परमेश्वरले भन्दै हुनुहुन्छ कि मैले तिमीहरूलाई विजय दिन्छु, तिमीहरूले विजय पाउने होइन। तिमी त योभन्दा अगाडि 6 अध्यायमा हेर्ने हो भने त इजरायलीहरू रोइरहेका छन्, प्रभु हामीलाई त यो मिद्यानीहरूले मार्न आँटिसके। अनि मिद्यानीहरूले यति दुःख दिन्थे कि इजरायलीहरूको जब अन्न पाक्थ्यो उनीहरू आएर त्यो अन्न सबै लुटेर लान्थे, जलाइदिन्थे। अनि त्यसपछि इजरायलीहरूको निम्ति खानको निम्ति खानेकुरासम्म हुन्थेन, उनीहरूले घरहरू भत्काइदिन्थे, त्यति अन्याय गरिरहेका थिए। अनि इजरायलीहरूले पुकारिरहेका थिए। अनि परमेश्वरले गिदोनलाई यहाँ छेउ पठाउनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई अनि म तिमीहरूलाई चाहिँ विजय दिन्छु अनि यसको श्रेय म चाहन्छु। अनि हामी परमेश्वरलाई श्रेय दिउँ, परमेश्वरको महिमा गरौँ। हामी जे पनि हाम्रो जीवनमा हुन्छ हामी परमेश्वर तपाईँले गर्नुभएको हो, मुक्ति पनि तपाईँले दिनुभयो, यो स्थानीय मण्डलीमा पनि तपाईँले राख्नुभयो। अनि जे जति मेरो जीवनमा आज तपाईँले गर्दै हुनुहुन्छ तपाईँले नै गर्दै हुनुहुन्छ। तपाईँ नहुने हो भने म केही पनि होइन। अनि कहिलेकाहीँ म यसरी सोध्छु, अनि जब म बाइबल पढ्छु, जब म भावुक बनेर येशू ख्रीष्टको अगाडि उभिरहेको हुन्छु, त्यतिखेर म यसरी सोध्छु कि वाह, होइन, तपाईँले नबनाउनु भएको भए म हुने थिएन, तपाईँले नबनाउनु भएको भए म हुने थिएन। होइन, तपाईँले बनाउनु भएको अक्सिजन अनि यदि तपाईँले चाहिँ नबनाउने निर्णय गर्नुभएको थियो भने म हुने थिएन, तर तपाईँले बनाउने निर्णय गर्नुभयो अनि तपाईँले मलाई बनाउनु भयो। सोच्नुहोस् त, हामी आफैले आफैलाई बनाएनौँ, हामीलाई कसैले पनि बनाएन, परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँले सृष्टि गर्नुभयो। अनि उहाँले सृष्टि नगर्नुभएको भए चाहिँ हामी हुने थिएनौँ। अनि त्यसो भने हामीले के घमण्ड गर्नु? यो जीवनै उहाँले दिनुभएको, यो मेरो फोक्सो, यो मेरो कलेजो, यो मेरो आँखा, जुन आँखाले म देख्दैछु अनि जुन मुखले म खाँदैछु, यी मेरा अङ्ग प्रत्यङ्गहरू चाहिँ येशू ख्रीष्टले बनाउनु भएको। बनाउन सक्दैनन् कसैले पनि, म आफै पनि बनाउन सक्दिनँ। अनि यसले चाहिँ उहाँको महिमा हुन जरुरी छ। अनि त्यही चाहनुहुन्छ यहाँ चाहिँ। अनि परमेश्वरले गिदोनलाई भन्नुहुन्छ, अनि सबभन्दा पहिलो 3 पदमा, यसकारण जाऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डरछेरुवा छ र डराउँछ ऊ गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस्। अब यसो डरछेरुवा भन्ने शब्द छ होइन, के भन्न खोजेको कहिलेकाहीँ म डर अनि छेरुवा होइन, के भन्न खोजेको यो शब्दले होइन, तर जो हामी बुझ्छौँ होइन, एउटा चाहिँ डर छेरुवा, कायरहरू। अनि त्यसपछि म आफैलाई सोच्छु, म पनि त्यस्तै छु, म पनि एक हिसाबले डर छेरुवा छु होइन। कहिलेकाहीँ सुसमाचार सुनाउन जाँदाखेरि मान्छेहरूले घेर्छन्, अनि त्यसपछि त्यतिखेर आफूलाई डर छेरुवा जस्तो महसुस हुन्छ मलाई होइन, केही पनि गर्न सक्दिनँ, यिनीहरूले कुट्यो भने केही पनि गर्न सक्दिनँ। पहिला पहिला म यसरी सोच्थेँ कि बाइबल कलेजको विद्यार्थीहरूलाई होइन, म मेरो नेतृत्वमा चाहिँ यो पेप्सी कोलाको पारी पारी गाउँतिर होइन वरपर चाहिँ सुसमाचार सुनाउन लान्थेँ। अनि त्यसपछि म सोच्थेँ कसैले यिनीहरूलाई कुटिहाल्यो भने मैले के गर्ने, होइन, कसैले यिनीहरूलाई ठोकिहाल्यो भने मैले के गर्ने। अनि त्यसपछि हामी सबै कमजोर छौँ होइन, हामी सबै कहिलेकाहीँ मानिसहरूले पास्टरलाई यसरी हेर्छन् कि ओ पास्टरको त छुनु बित्तिकै निको हुन्छ जसरी होइन, त्यसो भइदिए त हुन्थ्यो, कति राम्रो होइन। अनि पास्टरसँग चाहिँ सबै कुराहरूको समाधान छ भनेर मानिसहरूले सोध्छन्, त्यसो भए त राम्रो हुन्थ्यो। तर हामी पास्टरहरू इमान्दारपूर्वक होइन जब येशू ख्रीष्टको अगाडि उभिन्छौँ भने हामी केही पनि गर्न सक्दैनौँ, साधारण मानिस हौँ हामी। अनि एक हिसाबले गिदोन पनि डरछेरुवा हुन् होइन। अलिकति अगाडि तपाईँले हेर्नुभयो भने 6 अध्यायको 11देखि हेर्नुभयो भने परमेश्वर चाहिँ गिदोन कहाँ आउनुहुन्छ। गिदोन चाहिँ आफ्नो घरमा अन्न चाहिँ निफनिरहेका हुन्छन्, एक हिसाबले अन्नलाई चाहिँ उनले कुटिरहेका हुन्छन् ताकि चाहिँ मिद्यानीहरू आउन् नआउन् अनि त्यसपछि सबै जलाउन्, तर अन्न चाहिँ लुकाउन पाइयोस् अनि पछि खान पाइयोस् भनेर उनले अन्नहरू बटुलेर चाहिँ लुकाउन लागिरहेका छन्। अनि त्यही समयमा परमेश्वर आउनुहुन्छ अनि विशेष गरेर येशू ख्रीष्ट आउनुहुन्छ। अनि येशू ख्रीष्ट र चाहिँ गिदोनको बिच वार्तालाप हुन्छ। अनि त्यो चाहिँ हामी 6 अध्यायको 15 पदमा पाउन सक्छौँ। त्योभन्दा माथि पनि सुन्दर कुरा छ, तर मैले ल्याउन खोजेको बुँदालाई मात्र म यहाँ ल्याउँछु। अनि तिनले उहाँलाई भने, भनेपछि परमेश्वरले भन्दै हुनुहुन्छ, गिदोन म तिमीलाई प्रयोग गर्न गइरहेको छु मिद्यानीहरूमाथि विजय दिनको निम्ति, अनि तिमीले नेतृत्व गर्नेछौ, तिमी गएर मिद्यानीहरूसँग लड्नेछौ, म तिमीलाई विजय दिनेछु, अनि तिम्रो कारणले चाहिँ इजरायलीहरू चाहिँ सुख चैनमा हुनेछन्, तिम्रो कारणले चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो शत्रुहरूमाथि विजय हुनेछन्। अब उसो इजरायलीहरूको अन्न चाहिँ कसैले मिच्न पाउँदैन, अब उसो इजरायलीहरूमाथि कसैले अन्याय गर्न पाउँदैन, कारण किन मैले तिमीलाई रोज्दैछु। अनि त्यसपछि गिदोनले भन्छन्, अनि तिनले उहाँलाई भने, हे मेरा प्रभु, म इजरायललाई कसरी बचाउँ? हेर्नुहोस्, मेरो गोत्र मनश्शेमा सबभन्दा गरिब छ अनि म चाहिँ मेरो पिताको घरमा सबभन्दा सानो हुँ। भनेपछि गिदोन पनि सोच्नुहोस् त, उनी चाहिँ मनश्शे कुलका थिए, यहाँ बताइएको छ, अनि उनी गरिब थिए, गरिब थिए। म पनि मेरो मण्डलीमा गरिबहरू भएको चाहन्छु। यदि साँच्चै नै कोही मतलब परमेश्वरले धनीहरू दिनुभयो भने पनि it's okay होइन, परमेश्वरलाई धन्यवाद भएको होस्, तर म विशेष गरेर चाहिँ मेरो मण्डलीमा चाहिँ म तोडिएको मानिसहरू चाहन्छु, संसारले मन नपराउने मानिसहरू चाहन्छु म चाहिँ। अनि ती मानिसहरूको बिचमा चाहिँ म सेवकाई गर्न चाहन्छु, ती मानिसहरूलाई चाहिँ परमेश्वरको विषयमा बताउन चाहन्छु, जसलाई चाहिँ यो संसारले वास्ता गर्दैन, अनि जसलाई चाहिँ यो संसारले तुच्छ ठान्दछ, गरिब ठान्दछ। वाह, यो अद्भुत छ। वास्तवमा त्यो 90% मानिसहरू संसारमा त्यस्तो छन्। अनि हामी चाहिँ 90%मा पर्छौँ। यो चाहिँ राम्रो कुरा हो। हेर्नुहोस्, मेरो गोत्र मनश्शे सबभन्दा गरिब छ अनि म चाहिँ मेरो पिताको घरमा सबभन्दा सानो छु, म चाहिँ सबभन्दा सानो छु। गिदोनले आफैलाई चाहिँ सबभन्दा गरिब देख्छन् अनि सबभन्दा सानो देख्छन्। अनि पास्टरहरूलाई एउटा प्रश्न छ, तपाईँ आफैलाई ठुलो देख्नुहुन्छ कि सानो देख्नुहुन्छ? अनि तपाईँले आफैलाई धनी देख्नुहुन्छ कि अथवा गरिब देख्नुहुन्छ? मलाई चाहिँ धनी पास्टरहरू मन पर्दैन। अनि त्यसको मतलब धनीहरूलाई चाहिँ बोलाउनु हुन्न भन्न खोजेको होइन, तर धनीले आफ्नो धनमा घमण्ड नगरोस् भनेर बाइबलले भन्दछ। यदि कुनै धनी पास्टर छ भने उसले आफ्नो धनमा घमण्ड नगरोस्, धनको कारणले म ठुलो छु भनेर नभनोस्, बरु उसले सक्छ भने सबै दियोस् बेचेर मण्डलीलाई, अनि पूर्ण रूपमा समर्पित भएर चाहिँ येशू ख्रीष्टको पछाडि लागोस्। तर म चाहिँ गरिब पास्टरहरू सोच्नुहोस् त, गरिब, अनि त्यसपछि सानो पास्टरहरू, वाह, अद्भुत छ, उनीहरूले परमेश्वरलाई चाँडो बुझ्छन्, उनीहरूले परमेश्वरको प्रेमलाई चाँडो बुझ्छन्। जसले परमेश्वरको प्रेमलाई, अनुग्रहलाई चाँडो बुझ्छ, त्यसले हामीलाई परमेश्वरको अनुग्रह प्रेममा चाँडो डोर्याउन सक्छ। उसले चाँडो हामीलाई परमेश्वरको प्रेम, अनुग्रह, दया, कृपा, न्याय, धार्मिकताको विषयमा सिकाउन सक्छ। यहाँ चाहिँ गिदोन पनि एक हिसाबले कायर थियो, तर हेर्नुहोस् त 16 पदमा, अनि परमप्रभुले तिनलाई भन्नुभयो, निश्चय नै म तिम्रो साथमा छु अनि तिमीले मिद्यानीहरूलाई एउटा मान्छेलाई झैँ मार्नेछौ। ओहो, सबभन्दा सानो भन्ने मानिसलाई परमेश्वरले के भन्नुहुन्छ? म तिम्रो साथमा छु। भनेपछि गिदोन, तिमी गरिब भए तापनि, तिमी सबभन्दा सानो भए तापनि म तिम्रो साथमा छु। हामी जोसुकै भए तापनि त्यसले कुनै अर्थ राख्दैन, बस परमेश्वर हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यसले अर्थ राख्दछ। यदि कुनै पनि व्यक्तिको साथमा परमेश्वर हुनुहुन्छ भने ऊ चाहिँ यो संसारको सबभन्दा शक्तिशाली मानिस हो। जबकि भौतिक रूपमा हेर्दाखेरि गिदोन जस्तै सबभन्दा सानो कुलको किन नदेखियोस्, सबभन्दा गरिब किन नदेखियोस्, सबभन्दा सानो व्यक्ति किन नदेखियोस्, यदि उसको साथमा परमेश्वर हुनुहुन्छ भने। एउटा उदाहरण हामी पहिलादेखि नै दिन्छौँ होइन, बिली ग्रामले पनि दिएका थिए। त्यहाँ चाहिँ 10वटा सुन्ना छ भने त्यसको केही अर्थ हुँदैन, तर त्यो सुन्नाको अगाडि हामी एक लहर राखिदिन्छौँ भने त्यो करोडौँ हुन्छ, लाखौँ हुन्छ, अरबौँ हुन्छ। भने जस्तै हामी पनि सबै सुन्ना हौँ होइन, हामी गरिब गिदोन पनि एउटा सुन्ना हुन्, तर परमेश्वरले भन्नुहुन्छ अगाडि एक राखिदिन्छु, म तिम्रो साथमा छु, म तिमीलाई करोड बनाउन चाहन्छु, म तिमीलाई अरब बनाउन चाहन्छु। अनि त्यसपछि गिदोन जस्तो सुकै भए तापनि, गिदोन तिमी कमजोर छौ, तिमी गरिब छौ, तिमी सानो छौ, तर म तिम्रो साथमा छु। अब म तिम्रो साथमा भएको हुनाले चाहिँ तिमीले मिद्यानीहरूमाथि विजय हासिल गर्नेछौ। आज परमेश्वरले हामीलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। येशू ख्रीष्टले मुक्तिले हामीलाई अनन्त रूपमा घेर्नु भएको छ। उहाँको उपस्थिति तपाईँ र हामीभित्र छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ सुनिश्चित हुनुहोस् कि गिदोन जस्तै तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हामी चाहिँ परमेश्वरको साथ हामी छोडौँला, तर परमेश्वरले हाम्रो साथ कहिले पनि छोड्नुहुन्न, उहाँले मलाई छोड्नुहुन्न। कहिलेकाहीँ हामी परमेश्वरबाट टाढा भए जस्तो, येशू ख्रीष्टबाट टाढा भए जस्तो महसुस गरौँला, तर येशू ख्रीष्ट हामीबाट कहिले पनि टाढा जानुहुन्न। उहाँ गिदोन जस्तै र हाम्रो साथमा सधैँ रहनुहुन्छ अनि त्यसलाई उहाँले मन पराउनुहुन्छ। अनि त्यसरी गिदोनले पनि जवाफ दिन्छन् 17 पदमा, 6:17 तब तिनले उहाँलाई भने, अब मैले तपाईँको दृष्टिमा कृपा पाएकै छु भने तपाईँले नै मसित कुरा गर्नुभएको हो भने मलाई एउटा चिन्ह देखाउनुहोस्। त्यसपछि चिन्हहरूको घटना छ। भनेपछि गिदोनले यहाँ चाहिँ कृपा पाएका छन् अनि परमेश्वरले भन्नुहुन्छ तिमी चान्चुने व्यक्ति होइन। हो, एउटा समयमा गिदोन पनि डरछेरुवा थियो, एउटा समयमा गिदोनले आफूलाई सानो सोच्थे, एउटा समयमा गिदोनले आफूलाई गरिब सोच्थे, तर अब यहाँ चाहिँ 7 अध्यायमा गएपछि गिदोनलाई थाहा छ कि परमेश्वर उनको साथमा हुनुहुन्छ, परमेश्वर उनको साथमा हुनुहुन्छ। अनि यहाँ छेउ पनि जब परमेश्वरले छान्नुहुन्छ अनि न्यायकर्ता 7 अध्यायमा 32,000को भिडबाट जब उहाँले सङ्ख्या घटाउन चाहनुहुन्छ, उहाँले भन्नुहुन्छ डरछेरुवाहरू चाहिँ घरमा जाऊ। याद गरौँ, हामी त्यतिखेर आफूलाई डरछेरुवा सोच्छौँ, कायर सोच्छौँ, जतिखेर परमेश्वर हाम्रो साथमा हुनुहुन्न भन्ने कुरा हामी सोच्छौँ। परमेश्वरले मलाई छाडिदिनु भएको छ, मैले पाप गरेँ, मैले झुट बोलेँ, म आज मण्डली गइनँ, मैले प्रार्थना गरिनँ, म दिदीबहिनी सङ्गतिमा गइनँ, म एक हप्ता भयो मण्डली नगएको, 2 हप्ता मण्डली भयो नगएको, ओ मैले बाइबल पढिनँ, मैले प्रार्थना गरेँ, ओ परमेश्वरले मलाई छोड्नु भयो होला। हामी कमजोर महसुस गर्छौँ अनि हामी आफूलाई कायर पाउँछौँ, हामी आफूलाई डरछेरुवा, आफू यो अयोग्य भएको पाउँछौँ हामी। तर हामीले आफैलाई त्यसरी हेर्न जरुरी छैन। जहिले पनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। हामी चाहिँ त्यस्ता मानिसहरू हौँ, हामी विफल भयो भने खडा भइहाल्छौँ। र हामी एक हप्ता मण्डली गएनौँ भने बरु अर्को 2 हप्ता हामी रेगुलर गयौँ, अर्को महिनौसम्म हामी रेगुलर जान्छौँ। यदि मैले एक दिन बाइबल पढ्न छुट्याएँ भने अर्को दिन हामी 6 अध्याय पढिदिन्छौँ। यदि एक दिन प्रार्थना गर्न छाडिदियौँ भने अर्को दिन पुरै दिन बरु हामी प्रार्थना गरिदिइरहन्छौँ। तर यहाँ परमेश्वर कृपालु हुनुहुन्छ, उहाँ हामीलाई पर्खिराख्नुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। यसरी अनि यहाँ चाहिँ यो 22,000ले चाहिँ आफूलाई कायरको रूपमा हेरे। अनि म भन्छु तिमीले आफूलाई त्यसरी कायरको रूपमा हेर्न जरुरी छैन, किनकि परमप्रभु तिम्रो साथमा हुनुहुन्छ भने तिमी कायर होइनौ। अनि त्यसपछि परमेश्वर 10,000 बाँकी रहन्छन्।
अनि 10,000 बाँकी रहेपछि पनि परमेश्वरले भन्नुहुन्छ यो अझै धेरै भयो। अनि त्यसपछि 4 पदमा हेर्नुहोस् त, यो न्यायकर्ता 7:4 अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू बेसी नै छन्, मानिसले श्रेय नल्याओस्, मानिसको महिमा नहोस्, त्यो राम्रो। अनि त्यसपछि तिनीहरूलाई तल पानीमा ल्याऊ र त्यहाँ म तिमीहरूलाई तिम्रो निम्ति जाँच्नेछु। अनि यस्तो हुनेछ, जसको विषयमा म तिमीलाई यो तिमीसँग जानेछ भनौँला, उही तिमीसँग जानेछन्। अनि जसको विषयमा म तिमीलाई यो तिमीसँग जाने छैन भनौँला, यो तिमीसँग जाने छैन। त्यसैले तिनले मानिसहरूलाई तल पानीमा ल्याए। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, हरेक जसले कुकुरले चाटे झैँ पानी आफ्नो जिब्रोले ल्याप ल्याप चाटेर पानी पिउँछ उसलाई अलग्गै राख। त्यस्तै गरी हरेक जसले पानी पिउन आफ्ना घुँडा टेकेर घोटन्छ उसलाई अलग्गै राख। अनि आफ्नो हात आफ्नो मुखमा राखेर ल्याप ल्याप चाट्नेहरूको सङ्ख्या 300 मानिस थियो, तर बाँकी सबै मानिसहरू पानी पिउन आफ्नो घुँडा टेकेर घोट्थे। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, ल्याप ल्याप चाट्ने यी 300 मानिसहरूद्वारा म तिमीलाई बचाउनेछु र मिद्यानीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु, अनि अरू सबै मानिसहरू हरेक आफ्नो ठाउँमा जानेछन्। भनेपछि यहाँ चाहिँ पानीको मुहाननिर लगिन्छ, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा जाँच दिइन्छ, मानिसहरूले कसरी पानी पिउँछ। अब मलाई लाग्छ गिदोनले त्योभन्दा अगाडि केही समय यी मानिसहरूलाई पानी पिउन दिएनन् होला। अनि त्यसपछि सायद होइन उनले त्यहाँ चाहिँ योभन्दा अगाडि तयारी सबै भइसकेको छ, सायद यी मानिसहरू तिर्खाएका छौ, ल अब जाऊ पानी पिउ। अनि त्यसपछि त्यहाँ चाहिँ कतिपय मानिसले घुँडा टेकेर पानी पिउँछन्। अनि त्यसलाई चाहिँ परमेश्वरले यी मानिसहरूलाई चाहिँ अलग्गै राख, यिनीहरू चाहिँ युद्धमा जाने छैन। अनि त्यसो अरू मानिसहरू छन् जो चाहिँ पानी चाहिँ हातले उभाएर चाहिँ ल्याप ल्याप उनीहरूले खान्छन्, अनि ती मानिसहरूलाई चाहिँ लिएर जाऊ। अनि त्यसपछि कहिलेकाहीँ म भन्छु यसले के अर्थ राख्दछ, यसले के अर्थ राख्दछ, यसलाई म कसरी बुझौँ? अनि यो बुझ्न कठिन छ होइन, अनि वास्तवमै यो बुझ्न कठिन छ, तर जे होस् अनि हामी यसलाई सुन्दर तरिकाले व्याख्या गर्न सक्छौँ कि अनि जुन व्यक्तिले चाहिँ भनौँ न हातमा ल्याएर ल्याप ल्याप होइन पानी पियो, उसले चाहिँ त्यो चाँडो गर्यो। अनि घुँडा टेकेरै पानी पिउनेहरू चाहिँ पुरै पानी पिउनको निम्ति, पुरै त्यसमा आफ्नो तिर्खा मेट्नको निम्ति पुरै उनीहरू त्यसमा लालायित भएको, पुरै पानी पिउनको निम्ति आफू नै समर्पित भएको हामी देख्छौँ भने त्यहाँ चाहिँ ती मानिसहरू जसले हातमा ल्याप ल्याप गरेर उनीहरूले पानी पिए, ती मानिसहरूले चाहिँ आफ्नो तिर्खा मेट्नलाई अनि त्यसपछि सेवामा फर्किहाल्नलाई उनीहरू आफ्नो तिर्खाबाट व्याप्त हुनुको साटो होइन, आफ्नो प्यासबाट व्याप्त हुनुको साटो सँगै फेरि त्यो प्यास मेट्नको लागि पानी पिउने, तर त्यसमा धेरै समय चाहिँ आफूलाई चाहिँ आफ्नो तिर्खा मेट्नलाई चाहिँ उनीहरूले आफ्नो पुरै जिउलाई चाहिँ समर्पित गरेन। अनि त्यसको मतलब यो हो कि उनीहरूले यी मानिसहरूले चाहिँ आफ्नो शरीरको आवश्यकता भन्दा पनि आफ्नो परमेश्वरको सेवालाई चाहिँ प्राथमिकतामा राख्दछ। अनि उनीहरूलाई त्यो दैनिक जीवनको रोटीहरू आवश्यकता छ, तर त्यो दैनिक जीवनको रोटीहरूले उनीहरूलाई परमेश्वरको कार्य गर्नबाट वञ्चित गर्दैन। अनि कतिपय अवस्थामा हामी यस्तो हुन्छौँ कि हामी पुरै घुँडा टेकेर पानी पिउँछौँ, भन्नुको अर्थ के हो? अनि पुरै हामी खाने पिउने कुरामै यो संसारको भौतिक जीवनमै चाहिँ पुरै जीवन लगाइरहेका हुन्छौँ। अनि आज संसारमा धेरै मानिसहरू छन्, पुरै मानिसहरूले म कसरी धनी बन्न सक्छु, म कसरी सफल बन्न सक्छु, उनीहरूले परमेश्वरको त वास्तै गर्दैनन्, आत्मिक कुराको त वास्तै गर्दैनन्। अनि कसरी गरेर उनीहरूलाई परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा बतायो भने उनीहरूले झपार्छ, उनीहरूले गाली गर्छ। अनि कहिले हामी विश्वासीहरू पनि अनि पुरै हाम्रो भौतिक जीवनमा चाहिँ हामी व्यस्त भइरहेका हुन्छौँ। हामी हाम्रो तिर्खा मेट्नको निम्ति, हाम्रो शरीरको अभिलाषाहरू पुरा गर्नको निम्ति, आफूलाई सफल बनाउनको निम्ति, जबकि त्यो कुराहरू आवश्यक छ। अनि तिर्खा लागेपछि पानी पिउनुपर्छ, तर त्यो नै जीवन होइन। अनि त्यो कुराहरूमा हामीले समर्पित गर्नु पर्दैन। अनि त्योभन्दा माथि चाहिँ यो छ कि हामी परमेश्वरलाई विश्वास गर्छौँ, अनि हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ। हामी स्वर्गीय नागरिकहरू हौँ। हामी यो पृथ्वीमा छौँ, तर हामीले यो पृथ्वीका मानिसहरूले जुन साधारण जीवन जिउँछौँ त्योभन्दा माथिको जीवनलाई हामीले बुझेका छौँ। त्योभन्दा माथिको जीवनलाई हामीसँग बाइबल छ। अनि बाइबलले भन्दछ माथिका कुराहरूमा मन लगाऊ। अनि बाइबलले भन्दछ स्वर्गमा परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ येशू ख्रीष्ट यस संसारमा आउनुभयो, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, उहाँसँग हाम्रो निम्ति योजना छ। हामी हो यो संसारमा हामी जिउँछौँ, हामी पनि यो भौतिक जीवन जिउँछौँ, तर हाम्रो जीवनको अन्तिम उद्देश्य भनेको यो भौतिक जीवनलाई सफल पार्नु होइन, तर हाम्रो परमेश्वरसँग सँगै हिँड्नु, परमेश्वरको योजनामा सँगै हिँड्नु। त्यही भएर हामी मण्डली आउँछौँ।
त्यही भएर हामी जति सक्दो नजिक, मण्डलीको नजिक रहन जरुरी छ। जति सक्दो आत्मिक कुराहरूको नजिक हामी रहन जरुरी छ। हो, हामीसँग भौतिक जीवन छ, त्यसलाई पनि हामी जिउँछौँ, हामी जिउनुपर्छ होइन। 70-80 वर्षसम्म यो पृथ्वीमा रहौँजेलसम्म हामीले हाम्रो परिवारलाई पाल्नुपर्छ होइन, हामीले हाम्रो छोराछोरीको वास्ता गर्नुपर्छ, हामी त्यसमा पनि जिउँछौँ। त्यसलाई चाहिँ पुरै इन्कार गरेर चाहिँ जोगी बनेर हिँड्ने भन्न खोजेको होइन। अनि परमेश्वरको सेवा गर्नको निम्ति त्यो सबै कुराहरू छाडेर लागि पर्नुपर्छ भन्न खोजेको होइन, मैले त्यसो गर्नु पर्दैन। तर हामी यो भौतिक जीवन केन्द्रित जीवन हामी जिउँदैनौँ, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकतामा होइन। हामी त्यो जीवन जिउँछौँ, जिरहेका छौँ, तर हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो ध्यान चाहिँ परमेश्वरको सेवा गर्नतिर छ। हाम्रो ध्यान चाहिँ भनौँ न मानिसहरूलाई येशू ख्रीष्टको सेवा गर्नतिर जरुरी छ। अनि यहाँ चाहिँ त्यही फरक हामी देख्न सक्छौँ। अनि उनीहरूले आफ्नो हो, उनीहरू पनि तिर्खाएका थिए, त्यो 300 जना मानिस पनि तिर्खाएका थिए। उनीहरूले गएर पनि पानी पिए, तर उनीहरूले यसरी पानी पिए कि बस आफ्नो तिर्खा मेट्नको निम्ति मात्र होइन कि तर युद्धमा फर्किहाल्नको निम्ति चाँडो उनीहरूले पिए। उनीहरूको ध्यान चाहिँ पानी पिउनको निम्ति मात्र होइन, तर पानी पिएर चाहिँ आफ्नो शरीरलाई तन्दुरुस्ती बनाउने, तर चाँडो सेवामा, चाँडो युद्धमा चाहिँ फर्किहाल्ने। भन्नुको मतलब कि उनीहरूले परमेश्वरको सेवालाई चाहिँ पहिलो प्राथमिकतामा राखे, तर पानी पनि पिए। होइन, हामी त्यसरी नै जीवन हो, हामी भौतिक जीवन जिउँछौँ, तर यो भौतिक जीवन यसरी हामी जिउँछौँ कि परमेश्वर केन्द्रित भएर, अनि परमेश्वरको जीवन केन्द्रित भएर चाहिँ हामी जिउँछौँ। अनि अर्को कुरा, अनि यहाँ हामी पानी पाउन सक्छौँ, पानीको मुहान पाउन सक्छौँ। अनि त्यसपछि यो दसैँ हजारजना मानिसले त्यो पानीलाई पिए। अनि यसलाई आलङ्कारिक रूपमा भन्नुपर्दाखेरि पानीले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ, पानीले चाहिँ पवित्र आत्माको जीवनलाई बताउँदछ, पानीले चाहिँ तपाईँ र हामीबाट बग्ने परमेश्वरको जीवनलाई बताउँदछ। अनि नयाँ करारमा चाहिँ येशू ख्रीष्टले सामरी स्त्रीलाई भन्नुहुनेछ, म यस्तो पानी दिनेछु, त्यो पानी चाहिँ तिमीबाट बग्नेछ र धेरै मानिसहरूलाई चाहिँ छुनेछ, जीवनको पानी, जिउँदो पानी म दिन्छु। अनि त्यो कारणले तिमी कहिले तिर्खाउने छैनौ, अनि तिमी चाहिँ भनौँ न सधैँ चाहिँ तिमी त्यो पानीबाट पिइरहन सक्छौ। अनि त्यो चाहिँ परमेश्वरको जीवन जो हामीबाट बग्नेछ, पवित्र आत्मा जो हामीभित्र हुनुहुन्छ। अनि पानीले चाहिँ वचनलाई पनि चित्रित गर्दछ। अनि त्यो पानी चाहिँ मुहानमा छ, अनि त्यसपछि हामी सबैजना त्यो पानी खान्छौँ, तर हामीले कसरी त्यो पानी खान्छौँ? हामीसँग बाइबल छ, तर यो बाइबलबाट हामी कसरी खान्छौँ सोच्नुहोस् न। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ। कतिपय मानिसहरूको निम्ति बाइबल बस एउटा नियमको पुस्तक हो, के गर्नुपर्छ के गर्नु पर्दैन, म क्रिस्चियन जीवन जिउँदैछु अनि के गर्ने के नगर्ने चाहिँ बाइबलमा लेखेको छ, एउटा नियमको पुस्तकको रूपमा लिन्छ। अनि कतिपय मानिसहरूले चाहिँ अचेल विशेष गरेर फेसबुकहरूमा र परमेश्वरको वचन बाइबललाई प्रयोग गर्छन्, त्यो पनि अरूलाई घोच्नको निम्ति अनि अरूलाई पेच हान्नको निम्ति। त्यो राम्रो तरिका होइन। अनि बाइबललाई चाहिँ बाइबलको पदहरूलाई त्यसरी प्रयोग, अनि त्यसको मतलब हामी फेसबुकमा बाइबल वचन सेयर गर्न सक्दैनौँ भन्न खोजेको होइन, हामीले गर्न सक्छौँ। यदि कुनै वचन हामी पढ्दैछौँ भने त्यसले हाम्रो हृदयमा केही कुराहरू सेवकाई गर्यो भने हामी फेसबुकमा राखिदिन सक्छौँ, ताकि यो पद मानिसहरूले पनि जानुन्, ताकि जसरी परमेश्वरले यो पदबाट मेरो हृदयमा सेवकाई गर्नुभयो त्यसरी नै अरू मानिसहरूको हृदयमा पनि सेवा गरून्। अनि जे होस्, कहिलेकाहीँ चाहिँ हामी यो वचनलाई पुरै विश्वासीले, मुक्ति पाएको विश्वासीले पनि बाइबललाई पुरै व्यवस्था गरेर जिउन सक्छ। अनि उसको निम्ति बाइबल पढ्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा हुँदैन। त्यो पानीको मुहानबाट पिउने कुरा चाहिँ होइन उसको त्यो प्राथमिकतामा हुँदैन। उसले ठिक छ शनिबार सुन्छ होला होइन, त्यसपछि कहिलेकाहीँ पढे जस्तो गर्छ होला, तर उसले पुरै व्यवस्था गरेर पनि जिउन सक्छ। तर ऊ विश्वासी हो, उसले नयाँ जन्म पाएको छ, ऊ स्वर्ग जान्छ। तर याद गर्नु, जब हामी यो पानीको मुहानबाट, यो परमेश्वरको वचनबाट जब हामी खान्छौँ भने यसले हामीलाई सेवाको निम्ति तयार पार्दछ, अनि यसले हामीलाई परमेश्वरको सेवाको निम्ति तयार पार्दछ। त्यही भएर जति सक्दो मुहानको नजिक जाउँ अनि सही तरिकाले पिउँ यसलाई, जसरी परमेश्वरले पिएको चाहनुहुन्छ त्यसरी पिउँ यसलाई। अनि यसलाई पढौँ, दैनिक जीवनमा पढौँ यसलाई। अनि यदि कुनै पढ्दा पढ्दै केही कुराहरू बुझेन भने पास्टर शिक्षकलाई गएर सोधौँ, परमेश्वरलाई सोधौँ, प्रार्थना साथ यो बाइबललाई पढौँ, समय निकालौँ बाइबल पढ्नको निम्ति, प्रार्थना गर्नको निम्ति। यसबाट पिउँ हामी, सही तरिकाले पिउँ यसलाई। अनि वास्तवमै यसले मलाई जीवन जिउन सिकाउन सक्छ, विजय जीवन जिउन सिकाउन सक्छ, कसरी परमेश्वरको सेवा गर्ने अनि त्यो चाहिँ बाइबलले मलाई सिकाउँदछ। भनेपछि हामी गिदोनको जीवनबाट धेरै पाठहरू सिक्न सक्छौँ। अत्यन्तै शक्तिशाली चाहिँ जनहरू होइन। तपाईँले आज घरमा गएर म हजुरहरूलाई सल्लाह दिन्छु, 6 अध्याय, 7 अध्याय, 8 अध्याय गिदोनको विषयमा अध्ययन गर्नुहोस्, अद्भुत छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।
अद्भुत कुराहरू हामीले सुन्यौँ। साँच्चै नै मैले सम्झिराखेको थिएँ, एउटा पदलाई भजन सङ्ग्रह 73 को 25 पदमा यहाँ भजनका लेखकले भन्छन्, स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू केही चाहदिनँ, अर्थात् कोही चाहदिनँ भनेर भजन सङ्ग्रह 73 को 25 पदमा लेखिएको छ। साँच्चै नै गिदोनको घटना हामीले धेरैचोटि पढेको कुरा हो, अनि आज मलाई नयाँ लागेको, मलाई छोयो, नयाँ गरी छोएको कुरा चाहिँ यही हो कि घोप्टेर घुँडा टेकेर पानी खाने मानिसहरू र जिब्रोले पानी चाट्ने कुराहरू। अनि हाम्रो जीवनमा यो संसारमा जति कुराहरूको निम्ति हामी घोप्टिन्छौँ, निहुरिन्छौँ, त्यो कुराहरूले हामीलाई कहिले पनि अनन्ततासम्म साथ दिन सक्दैन, होइन? बाइबलमा हामीले सिकिरहेका छौँ, संसारको सबै कुराहरू हात पारेर पनि मानिसले आफ्नो प्राण गुमायो भने त्यो चाहिँ के लाभ हुन्छ? त्यसैले यी सबै कुराहरू त परमेश्वरले हाम्रो लागि दिनुहुन्छ, जुटाउनुहुन्छ, त्यो सामान्य आवश्यकताहरू पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तर हाम्रो लागि सबैभन्दा ठुलो कुरो चाहिँ माथिकै कुरा हो। अनि ती 300 मानिसहरू चाहिँ अलिकति पानी खाएर उनीहरू आफ्नो युद्धमा, आफ्नो सेवामा उनीहरू तल्लीन छन्। अनि क्रिस्चियन जीवन, क्रिस्चियन सेवकहरूको लागि चाहिँ यही कुरा महत्त्वपूर्ण हुन्छ। एउटा ठुलो जङ्गलमा चाहिँ कटुस भन्ने रुख हुन्छ, अनि त्यो कटुसको चाहिँ दाना हुन्छ, त्यो एकदम बास्नादार हुन्छ। अनि त्यसलाई टिपेर चाहिँ त्यसलाई काँचै खान पनि सकिन्छ, त्यसलाई फ्राई गरेर भुटेर पनि खान सकिन्छ। अनि जब दुम्सी चाहिँ त्यो जङ्गलमा त्यो आउँछ भने त्यो बास्नादार त्यो रुख अनि त्यसको फलहरूलाई चाहिँ त्यसले चाहिँ आएर चाहिँ त्यो रुखको फेदमा आएर यतै छ कि क्या भनेर कोतरी हिँड्ने, खनी हिँड्ने गर्छ अरे कि। त्यसलाई थाहा छैन कि त्यो चाहिँ तल छैन भनेर, त्यो चाहिँ माथि छ, त्यो चाहिँ माथि छ, माथिबाट आइरहेछ। अनि जब माथिबाट दानाहरू झर्छ, सानो सानो दाना हुन्छ, चनाको दानाहरू जस्तो, अलिअलि ठुलो जस्तो, अनि जब माथिबाट झर्छ अनि के हो यता पो छ कि क्या भनेर माथि यसो गर्छ, अनि त्यसलाई खान्छ। अनि फेरि ओहो यो त यतै छ कि क्या भनेर फेरि यता खन्छ, उता खन्छ, उता खन्छ, दिनैभरि त्यो व्यस्त रहन्छ। तर तल छैन त्यो बास्नादार त्यो फलहरू, त्यो चाहिँ माथिबाट झरिरहेको छ। अनि क्रिस्चियन जीवनमा चाहिँ यही कुराहरू हो, सबै कुरा हामीलाई माथिबाट उपलब्ध हुन्छ। परमेश्वरले हाम्रो प्रबन्ध गर्नुहुन्छ। पृथ्वीमा थुपारेको भएको जोडेको कुनै पनि कुराले स्वर्गमा वाउ भन्ने ल्याउँदैन, वाह ल्याउँदैन। र धेरैजना दुःख लागेको कुरा पास्टर गणेशले भन्दै हुनुहुन्थ्यो, धेरैजना सेवकहरू पनि, पास्टरहरू पनि, नाम चलेका व्यक्तिहरू पनि आज यही दुम्सीले त्यो कटुसको रुख उँधो खने जस्तै यही पृथ्वीमा खनिरहेछ, यही पृथ्वीमा जोडिरहेका छन्, यही पृथ्वीमा उनीहरू यही पृथ्वीको उपलब्धिमा वाह वाह भनिरहेका छन्। तर स्वर्गमा वाह ल्याउने कुरा त्यसले गर्दैछ त भन्ने कुरा। अनि यो घुँडा टेक्ने 300 मानिसहरूको जीवनमा हामीले हेऱ्यौँ कि उनीहरू पानीको निम्ति मरिहत्ते गर्दैछ, तर अर्को 300ले चाहिँ सेवाको लागि, युद्धको लागि। अनि यो कुरा चाहिँ हाम्रो जीवनको लागि खास यसले अर्थ दिन्छ। हामी अवश्य पनि माथिकै कुरा हेरौँ, परमेश्वरकै सेवामा हामी लागिरहौँ र परमेश्वरको महिमा गरौँ। पास्टर प्रवेशले भन्नुभयो साँच्चै नै दोस्रो कोरिन्थी 5:7 होइन, अनि दोस्रो कोरिन्थी नै 4:18 पनि हेऱ्यौँ, हामी देखिने कुराको आधारमा होइन, हामी रूप हेरेर होइन, विश्वासद्वारा हेर्छौँ। अनि देखिने कुराद्वारा होइन, हामीसँग के छ भन्ने कुरा हामीले बुझेका छौँ। हामीसँग सधैँ रहने चिजहरू छन्, सधैँ रहने थोकहरू छन्, त्यो गाड्धन हामीले भेट्टाएका छौँ। अनि त्यो कुरामा हामी रमाउनु पर्ने हो। तर खालि देखिने कुरा, मानिसहरूले रूप हेरेर विचार गर्छन्, देखिने कुराद्वारा मात्रै मानिसहरूलाई होइन यो चाहिँ ठिक छ, यो चाहिँ ठिक छ भनेर भन्ने गर्छन्। तर हामी चाहिँ नदेखिने कुराहरूमा, परमेश्वरले हामीलाई दिनुभएका कुराहरूमा, दिनुहुने थोकहरूमा हामी आनन्द गर्छौँ र हामी परमेश्वरको महिमा गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धेरै धन्यवाद प्रभुका दासहरूलाई। प्रार्थना गरौँ र बाँकी समय उहाँको हातमा राखौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, हामीलाई साँच्चै नै जुन सोचहरू तपाईँको दासहरू मार्फत तपाईँले ल्याउनु भएको छ, हामी धेरै धन्यवाद चढाउँदछौँ। परमेश्वर तपाईँ गरिब अनि तपाईँ एक्लोहरूका, तपाईँहरू दुखी र असहायहरूका, टुहुरा र एक्ला मानिसहरूको पक्षमा हुनुहुन्छ। तपाईँको वचनमा थुप्रै ठाउँमा लेखिएको छ, भजन सङ्ग्रह 68 को 5-6 पदमा पनि परमेश्वर आफ्नो पवित्र वासस्थानमा टुहुराहरूका पिता र विधवाहरूका न्यायकर्ता हुनुहुन्छ। परमेश्वरले एक्लाहरूलाई परिवारमा बसाल्नुहुन्छ। परमप्रभुले मन भाँचिएकाहरूलाई अर्थात् मन भाँचिएकाहरूको नजिक हुनुहुन्छ। भजन सङ्ग्रह 34:18 पनि भन्छ, अनि उहाँले नै सबै कुराको प्रबन्ध गर्नुहुन्छ। प्रभु आज मानिसहरूले हो धनी कुराहरूलाई, धनी बन्ने कुराहरूलाई, अनि साँच्चै कोसँग के छ भन्ने कुराहरूलाई, अनि जोसँग जे छ त्यो कुराहरूलाई लिएर आफ्नो जमातहरू तयार गर्न सक्छन्, अर्थात् आफ्नो पक्षमा मानिसहरू बनाउन सक्छन्। तर तपाईँले सम्भावनालाई हेर्नुहुन्छ, सम्पूर्ण सम्पन्नतालाई भन्दा पनि तपाईँले सम्भावनालाई हेर्नुहुन्छ। जसरी अब्राहमको जीवनमा तपाईँले त्यही कुराहरू गर्नुभयो।
प्रभु, हामी प्रार्थना गर्दछौँ, बाइबलका व्यक्तिहरूको जीवनमा जे भएको छ त्यही कुरा हाम्रो जीवनमा भएको छ, हुनेछ। र साँच्चै नै प्रभु तपाईँ परमेश्वरले मनमा धनी भएकाहरूलाई, तपाईँको महिमा गर्ने त्यो हृदय भएकाहरूलाई प्रभु सही सोच र सही तपाईँको वचनलाई पछ्याउनेहरूलाई तपाईँ परमेश्वरले प्रयोग गर्नुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। आजको वचनको सोचहरूको लागि पनि हामी धेरै धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो लागि भौतिक कुराहरू, भौतिक जीवनको लागि चाहिने सबै कुराहरू तपाईँले प्रबन्ध गर्नुहुन्छ, तर तपाईँको राज्य र धार्मिकताको खोजी गर्नु पहिलो कुरा हो। जसरी ती 300 व्यक्तिहरूले पानीलाई क्षणिक कुराको लागि मात्रै भनेर उनीहरूले लिएका छन् र उनीहरू आफ्नो सेवामा लागिरहेका छन्, तर कतिले चाहिँ त्यसलाई सबै कुरा यही नै हो भनेर लागेका छन्। हो, उनीहरू त्यसैमा व्यस्त भएका छन्, व्याप्त भएका छन्। प्रभु, हामी प्रार्थना गर्दछौँ सही छनौट गर्न, सही तरिकाले तपाईँको वचनलाई तपाईँलाई पछ्याउन हामीहरूलाई सहायता गर्नुहोस्, सबै मानिसहरूलाई सहायता गर्नुहोस्। हाम्रो प्रार्थना, हाम्रो बिन्ती यही चढाउँदछौँ। बाँकी समयलाई तपाईँको हातमा राख्छौँ। आजको सेवामा हामी जतिजना आउन सक्यौँ, हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। तपाईँको महिमाको लागि हामीलाई चलाउनुहोस्, बिरामीहरूलाई निको पारिदिनुहोस् सरो दिदी, अनि त्यसै गरी पर्मिला बहिनी उहाँहरू बिरामी हुनुहुन्छ, चङ्गाइदिनुहोस्। तारा दिदी म बिरामी भएर आउन सकिनँ भन्नुभयो, अरू कति आउन सक्नुभएको छैन, उहाँहरूको साथमा आउनुभएको होस्। यस पछाडि हुने दिदीबहिनी सङ्गतिलाई पनि आशिष दिनुभएको होस् भन्दै सम्पूर्ण हाम्रो जीवन अनि हाम्रो बाँकी समयहरू हजुरको हातमा राखेर यो प्रार्थना, बिन्ती अनि धन्यवाद चढाउँदछौँ यीशु प्रभुको नाम। आमेन, आमेन। जय मसीह। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि।